तपाईँले आज यो सिक्किम अकाडेमी पुरस्कार पाउनुभएको छ है, तपाईँको आफ्नो जुन चाहिँ कला छ यो कलालाई सम्मान गर्दै सिक्किम एकाडेमीले सम्मान जनाएको छ।
हजुर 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 हजुर
के भन्न चाहनुहुन्छ? अब यो जुन कला छ तपाईँले आफ्नो जीविका चलाउनुको निम्ति गरिरहेको कामलाई प्रोत्साहन गरिएको छ, लानुपर्छ, अगाडि फैलाएर लानुपर्छ भन्ने कुराहरू पनि लेखेको छ नि त, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। म के भन्न भन्छ नि, सरकारलाई धेरै धन्यवाद भन्न चाहन्छु। म यहाँसम्म आइपुगेँ। सिक्किम एकाडेमिक संस्थाका सरहरूले मलाई कदर गरेर यहाँसम्म ल्याइदिनु भयो, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मैले जति जानेको सिप र कला छ त्यसलाई चाहिँ म अझै बढाउने कोसिसमा छु।
तपाईँले जुन यो सिप तपाईँको अब खोजेर निकालिएको छ एउटा बस्तीबाट, तपाईँले के को लागि चाहिँ यो चिज, यो जुन चाहिँ बाँसको चिजबिजहरू जे जे छ है, डोको डालो के के को लागि चाहिँ तपाईँले बनाउनु हुँदै थियो?
हजुर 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 हजुर
आफ्नो लागि प्रयोग गर्न मात्रै बनाउनु हुँदै थियो कि बेच्नुको लागि पनि तपाईँले बनाउनु हुँदै थियो?
हजुर। म अब आफ्नै लागि पनि बनाउँथेँ, म पहिलादेखि बनाउँदै आएको थिएँ, आफ्नै लागि पनि बनाउँथेँ। अनि बेच्नुको लागि पनि बजारतिर त मैले बेचिनँ, तर गाउँ बस्तीमा बेचेर अलिअलि यसो घर जीविका अलिअलि चलाउँथेँ पहिलादेखि नै। अन्त त्यति रहँदा रहँदै पनि सरहरू आइपुग्नु भयो, अन्त उसले कदर गरेर यहाँसम्म अहिले पनि बेच्छु, तर गाउँ बस्तीमा मात्रै छ अहिले।
अहिले पनि बेच्नुहुन्छ? को को आउँछ तपाईँकोमा किन्नु? गाउँकै खेतीपाती गर्नेहरू आउँछ कि बाहिरबाट पनि आउँछ मान्छेहरू?
मतलब यस्तो अलिअलि डिमान्डहरू हुन्छ त्यही गाउँ बस्तीमै अलिअलि, अन्त त्यसलाई चाहिँ बनायो आफै पुर्याउने गर्छु।
कहाँबाट हुन्छ डिमान्ड? तपाईँले जुन बेच्नुहुन्छ नि त्यसले तपाईँको जीविका चल्छ?
हजुर, अलिक अलिक कष्ट, कम्ती कम्ती दुःख दुःखै अब
तपाईँ यो बाहेक चाहिँ अरू के छ तपाईँको? खेतीपाती छ के छ, के काम गर्नुहुन्छ अरू?
छैन, केही म मेरो यही मात्रै हो, यही हो। अब त्यही अलिअलि बनाएर कमाउने, घर जीविका चलाउने, नानी पढाउने, अब यसबाटै छ। हजुर, होइन त्यस्तो सिक्नु चाहन्छ भने म सिकाउँछु नि, तर अहिले आउनु चाहनुहुन्न। अन्त यो चोयाको यो सिधाले गर्ने काम भनेर आउँदैन हो। अन्त फेरि बजारमा लाबरको सामान सस्तो छ, अनि त्यही लिनुहुन्छ। अन्त चोयाको त बजारमा त्यति लिनुहुन्न।
के के बनाउनुहुन्छ तपाईँ चोयाको?
त्यसले म चोयाको सबै कुरा बनाउँछु, नाङ्लो डालो बनाउँछु, थुन्से बनाउँछु, यस्तो घरभित्र लाउने चित्र बनाउँछु, यो अन्नहरू सुकाउने उहिलेको हुन्छ नि ठुल्ठुलो हो त्योहरू, त्यो दुई खालको हुन्छ, त्यो चाहिँ त्यो बनाउँछु।
नाम के के?
अनि भएको यो फुर्लुङ फालुङ यस्ता सबै।
नाङ्लो कतिमा बेच्नुहुन्छ?
नाङ्लो त अहिले भर्खरै दाम बढेको छ, त्यही 550 600सम्म चाहिँ जान्छ। यो
डिमान्ड छ गाउँ बस्तीमा लान्छ है?
कम्ती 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 हुन्छ।
अब जुन चाहिँ यो कलालाई बढाएर लानु भन्ने प्रकारले प्रोत्साहनको लागि दिएको हो नि त यो पुरस्कार, र अब तपाईँले कस्तो प्रकारले चाहिँ आउनेहरूलाई म सिकाउँछु भन्नुभएको छ, कस्तो प्रकारले कसलाई चाहिँ तपाईँले सिकाउने इच्छा गर्नुहुन्छ?
हजुर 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 हजुर।
स्टुडेन्टहरूलाई या गाउँ बस्तीको कसलाई आएर सिकोस् जस्तो लाग्छ तपाईँलाई?
होइन, अब विशेष गरी स्कुले नानीहरूले पनि यो सिक्नु चाहिँ सिक्यो भने चाहिँ ठिकै छ, राम्रै हो।
किन त्यस्तो?
अब नानीहरूले अब पहिले स्कुलदेखि नै अब सानैदेखि सिक्दै आयो भने यसै म जस्तै अब अलिक सिकेर धेरै गर्छ, जान्दछ। अनि अहिले नानीहरू सिक्नु मान्दैन, गाउँ बस्तीको नानीहरू पनि छ नि, भाइहरू भाइ बहिनीहरू सिक्नु चाहँदैन। अन्त
अहिले जस्तै यो जुन चाहिँ डोको है, के भन्नु थुन्चेहरूको रिप्लेसमा अरू कुराहरू आएको छ नि त, अझै अलिक सस्तो, किनभने यो हातले बनाएकोले गर्दा अलिक महँगो भएकोले गर्दाखेरि प्रयोगमा कम्ती लाग्छ नि त।
हजुर हजुर म चाहिँ हजुर हजुर हजुर
र यो यसको एकदमै व्यापक रूपमा जुन चाहिँ नानीहरू आउनुको लागि अब त्यो उनीहरूले पनि त्यो खर्चको लागि है बेचबिखन हुनु पऱ्यो नि त, त्यो नभएकोले गर्दाखेरि पनि नआएको जस्तो लाग्छ तपाईँलाई के लाग्छ?
हजुर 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 हजुर। मलाई चाहिँ विशेष गरी त्यही लाग्छ, अब बजारमा यो रबरको चिज जस्तो पऱ्यो त्यस्तै अहिले सस्तोमा पाइहाल्छ, अन्त 100मा कति पाइहाल्छ मसिनो सामान त। अन्त यो चोया भन्ने चाहिँ निमेक बेसी छ, निमेक बेसी छ, बाँस काटेर ल्याउनु पऱ्यो, केलाउनु पऱ्यो, सुकाउनु पऱ्यो। नसुकाइराख्यो भने त्यो भुस्से लाग्छ, माउ लागेर बिग्रिजान्छ, त्यसलाई सुकाउनु पऱ्यो। बाँस त अब त्यही बारीतिर कता गएर किनेरै ल्याउँछु, किनेर ल्याउँछु।
तपाईँलाई अहिलेसम्म फाइदा हुँदैछ त्यो तपाईँको बनाएकोबाट?
फाइदा त अब त्यति छैन, अब ठिकै अलिअलि चल्दो मिल्दो चाहिँ छ।
तपाईँले चाहिँ यो पेसालाई, किनभने यसो छ नि त, नयाँ टेक्नोलोजी पनि आयो, तपाईँले चाहिँ किन रुचि भयो यसमै बस्नु लागि, यही चोयाकै काममा गर्नु, चोयाकै डोको थुन्चे बनाउनुको लागि चाहिँ किन तपाईँलाई एकदमै यसमै लागिबस्छु, म अर्को काममा जान्दिनँ भन्ने किन सोच्नुभयो तपाईँले?
होइन, यो भनेको चाहिँ अब पहिला सानैदेखि मैले यही गरेर आएँ। अब पहिल्यैदेखि हाम्रो अवस्था अलिकति गम्भीरै हो।
पहिलादेखि नै। अन्त त्यहाँदेखि पछि अब बाबा पनि बित्नुभयो, त्यहाँदेखि अब बाबा बित्नु भएपछि अब मम्मी मात्रै आमा मात्रै छ। त्यहाँदेखि मैले यही पहिला सिकेँ, मेरो बाजेले गर्थ्यो काम, यो काम, त्यहीबाट सिक्दै आएँ, सिक्दै आएँ। अन्त यो सिकेपछि अरू मैले सिकिनँ, अरू गरिनँ।
अरूमा तपाईँले इच्छा
यो चाहिँ अब पहिलादेखि गरेर आएर यसमै मेरो धुन बस्यो। अब झन् आजदेखि त मेरो त झन् जोस जाँगर बढेर झन् माथि माथि
अझै तपाईँलाई आज प्रोत्साहन भयो, अझै गर्छु भन्ने उयो भयो तपाईँलाई,
प्रोत्साहन भयो। अझै मेरो त अब मतलब एउटा सिँढी बढ्यो भनौँ न, अब खुड्किलो बढ्यो, माथिल्लो तला गयो। अब मैले अलिकति माथि हेर्ने मौका पाएँ आज मैले माथि आर्ट गरेँ।
आँट बढ्यो अझै।
अरे अनि ट्रेनिङ मैले पोहोर साल लिएको एक महिना।
तपाईँले ट्रेनिङ पनि लिनुभएको छ नि होइन?
कहाँबाट लिनुभएको?
यो हामीलाई खास चाहिँ यो एमपिसिएसमा उनीहरूको म्यामहरूले सिकाउनु भएको थियो, सर म्याममा यतै गान्तोकै आउनु भएको थियो। अन्त एक महिना सिक्यौँ हामीले।
एमपिसिएसले तपाईँले सिकिसकेपछि तपाईँले त्यो सामानहरू एमपिसिएसले पनि किनिदिएको छ, उनीहरूले बजार हामी उयो गर्छौँ भनेको छ,
हजुर, अलिअलि लानु भएको छ, अलिअलि लानु भएको छ। हजुर,
बजार व्यवस्थापन गर्नुमा उनीहरूले हेल्प गर्छु भनेको छ तपाईँको सामानहरूलाई?
खै त्यस्तो त थाहा भएन।